मदन के गरेको?
के भनेको नस् अप्सरा, तँलाई त धेरै वर्षबाट देखेँ त, अनि कहाँ हराएको थिइस् त? धेरै वर्ष पछाडि देखा परिस् त हौ।
औ मदन, पढाइ पनि छुट्टी भइरहेको थियो अनि त्यही भएर गाउँतिर आएको। म त तेरो अवस्था देखेर अचम्म लागेर आएँ त हौ। के भएको त?
मेरो के अवस्था देखेछ तैँले फेरि? जे छु मेरो जिन्दगी ठिक छ,
यस्तो तरिकाले ठिक भएर हुन्छ त भन त? भोलिको दिनमा के सोचेको थिइस् तैँले? यस्तो गाजा साजा खानाको चाहिँ कहाँबाट सिकिस् भन त? यस्तो यस्तो खानु हुँदैन, छ्या फ्याँक्दे, नखा अब।
धेरै बाँच्नु नभए। एसएलसी पछाडि मेरो पनि त रहर थियो नि पढ्नु जाने। तिमीहरू सबजना आफ्नो बाटो लागिहाल्यौ। के गर्छस्, आफूले सोचेको जस्तो हुँदैन।
अब आफूले सोचेको जस्तो भएन भन्दैमा यसरी कुलतमा त फस्नु भएन नि त। त आफै भन त मदन।
यो मेरो खानु नि रहर होइन, मेरो बाध्यता हो। तिमीहरू जस्तै बाउ र आमाको काखमा बसेर हुर्के जस्तै छैन नि। समयले यस्तो सिकायो।
अनि समयले यस्तै सिकायो भन्दैमा आफ्नो जिन्दगी नै बर्बाद गर्छस् त।
अनि मलाई सम्हाल्ने को छ र यो दुनियाँमा? म बाहेक को छ मेरो? म त्यस्तै भन्दै हिँडेँ। अहिले यो नै हो मेरो जिन्दगी। यो छ म छु, यो छैन मेरो कोही छैन।
ल ठिक छ, मैले माने तेरो यो दुनियाँमा कोही छैन, तर म त छु नि त। म तेरो साथी होइन भन त। बरु एउटा चेली सम्झेर भए पनि मैले भनेको मान, यो खाना छोड्दे। यस्तो खानु हुँदैन, छोड्दे।
मैले पनि खाना छोड्नु कोसिस नगरेको हो र? मैले हजारौँ कोसिस गरिसकेँ तर सकिरहेको छुइनँ। यो समाजले हेर्ने दृष्टिकोणै फरक छ ममाथि। यो समाजले मलाई घृणा र तिरस्कार गर्छ। नसा नै मेरो सहारा बनेको छ। ए, यो एउटा नसा नै हो, यसले नै मेरो सारा दुःख पीडालाई भुलाइदिन्छ। तर पनि त भन्छस् भने भोलिदेखि म सुध्रिन्छु।
तँ त सुध्रिनै पर्छ नि। हेर समाजले तँलाई के भन्छ त्यो मलाई थाहा छैन, तँ चाहिँ सुध्रेर राम्ररी गरी खाएको हेर्ने मन छ मलाई। मेरो माइती पनि छैन, आजबाट त मेरै घरमा बस। आजदेखि त मेरो माइती, म तेरो चेली, बुझिस्? हिँड्जुम घर।
हो छोड्दे, तँ आफै जा। फेरि म बिग्रेको मान्छे, समाजले हेर्ने दृष्टिकोण पनि फरक छ। तँलाई पनि समाजले नराम्रो भन्न सक्छ। म यतै बसेर सुध्रिन्छु बरु।
तँ एक्लै भइस् भने सुध्रिँदैनस्, हिँड बरु,
जानु र
हिँड्न,
फेरि समाजले तँलाई के के भन्छ?
केही पनि भन्दैन, हिँड।
मलाई त्यो पैसा चाहिँ चाहियो है, अहिले मलाई एकदम आवश्यक पनि परिरहेको छ पैसाको। अब यो दसैँको मुख छ होइन, पैसा चाहिँ मलाई तुरुन्तै चाहियो। अब के गरेर हुन्छ त्यो चाहिँ मलाई छिटै चाहियो, दिनु पर्यो। मलाई तुरुन्तै चाहियो त्यो पैसा, बुझ्नुभयो नि होइन मेरो कुरो?
बस्न यता,
ल म अब फोन राखेँ है, म धेरै बोल्ने मसँग टाइम छैन, म राखेँ, फोन राखेँ। नमस्ते। होइन मान्छे त अर्कै देख्छु त। हो मदन, तँलाई त के पो भयो त हौ, रङ रूपै फेरिएछ त।
ल पानी खा। त्यही त भनेको, हेर्नु न ड्याडी, यस्तो उमेरमा अनुहार बिगारेर जे पाए त्यही खाएर पुरा एडिक्सनमा लागेर हिँडेछ नि त यो त। सम्झाउनु त यसलाई।
होइन यो त माथि जस्तो पनि छ त। अनि हेर भाइ, यस्तो खानु हुँदैन है। होइन हो मदन, यस्तो तैँले चाहिँ जिन्दगी त चल्दैन त। अनि हेर त, यस्तो खाइलाग्दो मान्छे अनुहार सनुहार बिगारेर यस्तो खानु हुँदैन, गाँजा भाङ धतुरीले राम्रो बाटोमा लाँदैन। यो गलत बाटो हो भाइ, यो काम नगर। हेर त यस्तो छ। ल ल, मलाई चाहिँ अलि हतार छ, तिमीहरू गफ गर्दै गर, म चाहिँ यसो बाहिर बजार पुगेर आउँछु। ल गफ गर्दै गर।
हेर मदन, अहिले भर्खरै अब ड्याडीले पनि सम्झाएर गइसक्नुभयो, यस्तो खानु राम्रो पनि होइन। मलाई आशा छ अबदेखि तैँले खाँदैनस् भनेर। खाइस् भने त फेरि म रिसाउँछु नि। यस्तो खाएर तेरो भविष्य पनि त बन्दैन नि त, तँ आफै सोच न। हो कि होइन भन् त?
म पनि त अब यो कुरालाई छोड्न चाहन्छु। मेरो पनि आफ्नो भविष्यहरू छ, सोच्नुपर्ने छ। त्यही माथि तेरो विश्वासलाई म कहाँ तोड्न सक्छु र? तेरो पनि आफ्नो इज्जत छ यो ठाउँमा। त्यही माथि तैँले मलाई यत्रो ठुलो सहारा दिइरहेछस्।
भयो धेरै चिन्ता नगर, अब हिँड भित्र जाऊँ। मदन,
अप्सरा,
के गरेको?
के हुनु र, यी सबै कुराहरू त्यागेर नयाँ जीवन जिउने निर्णय लिँदैछु।
के सोचिस् र त्यस्तो?
के हुनु र त्यस्तो? तेरो घरमा पनि आएर यत्तिकै वर्ष बसेँ, यत्रो धेरै गुण लगाइस्। अब मेरो जीवनको लागि म केही कुराहरू गर्न चाहन्छु। विदेश गएर पैसा कमाउन चाहन्छु।
ल है, बधाई छ तँलाई, जे सोचिसेस् राम्रो सोचिसेस्। मेरो इच्छा थियो तँलाई सुधार्ने, सुध्रिसेस्, खुसी लागेछ मलाई।
चिया लिनुहोस् न।
त्यहाँ राखिदेऊ न ल।
मोबाइलमा के हेर्दै हुनुहुन्छ?
के होइन, यस्तै हो। अनि श्रद्धा, त्यो अप्सरा घरमा के आइपरेछ हौ? तिनीहरू त रोडमै आएछ त।
खै उसको खासै भित्री कुरा पनि मलाई थाहा भएन। उसको बाबा पनि अस्ति भर्खरै बित्नुभयो। अहिले त ऊ एक्लै छिन्। पारी मुना कान्छीकोमा बस्दैछिन् अरे।
त्यही त, त्यो मुना कान्छे पनि एक्लै छ। म त बरु त्यो दुईजना लिएर यहीँ राखौँ भन्दैछु। तिमीलाई थाहा छ, मलाई पहिला त्यो अप्सराले धेरै ठुलो गुण लगाएको छ नि।
हुन्छ त, जन्मले नभए पनि कर्मले चेली नै हो। लिएर आउनु न।
ल ठिकै छ नि त, म त्यो पारी मुनाकोमा जान्छु, त्यो दुईजना लिएर आउँछु। तिमी घरमा यताउति ठिकठाक पारिराख है ल।
हस् हुन्छ।
ल ए मुना कान्छी,
ए दाइ बस्नु न।
अनि ठुली भएछ तिमी पनि।
अँ होला।
अनि मुना कान्छी, समय कति चाँडो बितेको है।
अँ समय त हो, बितिहाल्छ नि।
त्यही त, हिजो अस्ति जस्तो लाग्छ म विदेश जाने बेला तिमीलाई यत्रो केटाकेटी जस्तो देखेको हो नि।
हो र?
अनि हालखबर चाहिँ के छ तिम्रो?
सबै ठिकै छ।
सुनेको अप्सरा पनि तिमीसँगै बस्छ अरे।
अँ अहिले यतै मसँगै बस्नुहुन्छ।
कति भयो नि अप्सरा यहाँ तिमीहरूसँग बस्न थालेको चाहिँ?
उहाँको बुवा बितेदेखि यहीँ बस्नुहुन्छ अहिले मसँगै।
के आपत परेर उनीहरूको परिवारमा त्यस्तो?
खोइ के आपत आइपर्यो भन्नु र दाइ, दशा बाजा बजाएर आउँदैन रहेछ। उहाँको बाबा एक्कासी बिरामी हुनुभयो, हस्पिटल लगेर जानुभएको थियो। सबै घर जग्गा बेचेर उपचार गर्दा पनि निको हुनु भएन। अन्तिममा बा पनि बित्नुभयो। त्यहाँदेखि दिदी अहिले यतै मसँगै बस्दै हुनुहुन्छ। उहाँको पनि कोही छैन, मेरो पनि कोही छैन। हामी दुईजना अहिले यतै बस्दैछौँ।
ए त्यो त धेरै राम्रो कुरा हो नि, म त खुसी लाग्यो है।
ए दिदी पनि आउनुभएछ।
अरे मदन, त कहिले आएको विदेशबाट?
कहिले हुनु, भर्खरै आएको नि, 2-4 दिन भयो। बरु आइज न त पनि बस, तँलाई धेरै गफ गर्नुपर्ने छ।
पर्खी म पानी राखेर आइहाल्छु।
यत्रो वर्ष पछाडि तँलाई देखेर एकदमै खुसी छु म अप्सरा। तर तेरो जीवनमा आएको यत्रो ठुलो वज्रपात सुनेर म एकदमै दुखी छु।
के गर्नु त मदन, दशा बाजा बजाएर नआउँदो रहेछ। जिन्दगीमा सबै कुरा गुमाए पनि बाँच्नै पर्दो रहेछ, यस्तै छ।
लाटी, कहाँ त्यसो भनेको? तैँले सारा कहाँ गुमाइस्? तेरो लागि म माइती छुइनँ। आज म जे छु नि त्यो तेरै कारणले छु। त्यसै कारणले गर्दा आज म तिमीहरूलाई लिन आएको छु। आजदेखि तिमीहरू दुईजनै, तँ मुना कान्छी मसँगै पर हाम्रो घरमा बस्ने।
होइन दाइ, हामी दुईजनै जाने र?
अँ तिमीहरू दुईजना जाने त अनि म तिमीहरूलाई पो लिन आएको त।
होइन दाइ, जानु त हुन्थ्यो, तर म यो घरलाई छोडेर जान सक्दिनँ।
अनि किन जान सक्दैनौ?
यो घरमा मेरो बा आमा परिवारको सुगन्ध छ।
ठिकै छ नि त, यो घर पनि तिम्रो हो, यो घरको त्यत्तिकै माया लाग्छ। बरु त अप्सरा चाहिँ होइन त मसँग।
हिँड्न कान्छी त पनि।
होइन दिदी, तपाईँ जानु न, म तपाईँलाई कोही कोही बेला भेट्न आइहाल्छु नि।
लु त भए पनि हिँड त, लु रेडी हो, जा जानुपर्छ अब। के पाला पुलुक हेरेको यताउति, म तेरो माइती होइन, जा खुरुकन रेडी भएर आइज, जानुपर्छ हामी।
हुन्छ नि त, म सामान लिएर आउँछु।
ल छिटो गर।
ल दाइ, अब हजुर जस्तो माइतीसँग दिदी जाँदै हुनुहुन्छ, अलिक दिदीको पनि ख्याल राख्नु होला, पिरमा हुनुहुन्छ।
भइहाल्छ नि, तिमी चिन्ता नगर न, तिम्रो दिदीको ख्याल म राख्छु नि, ऊ मेरो चेली हो नि त। ल ल अब हामी जान्छौँ है, तिमी बस।
चिया पिएर जानु न त दाइ।
होइन पर्दैन, पछि आएर बिर्स्यौँ नि ल। अब हामी आउँदै जाँदै गरिहाल्छौँ, तिमी पनि बेला बेला उता आउनु ल। ल गयौँ हामी।
हुन्छ दाइ। दिदी, अब हजुर दाइकोमा जाँदै हुनुहुन्छ, मलाई चाहिँ नबिर्सिनु नि फेरि।
तँलाई म कहाँ बिर्सिन्छु र कान्छी, बेला बेला आइहाल्छु नि।
ल ल तिम्रो दिदीले तिमीलाई बिर्सिँदैन, हिँड अप्सरा जाउँ।
बरु आफ्नो ख्याल चाहिँ राख्नु।
ल गयौँ है।
ए अप्सरा
ए श्रद्धा,
आइपुग्यौ? म तिमीलाई नै पर्खेर बसिरहेको थिएँ, आउन आऊ बसौँ। अनि अप्सरा कस्तो छौ आजभोलि?
कस्तो हुनु र, यस्तै त हो नि।
त्यही त, अनि तिम्रो जीवनमा नि यत्रो ठुलो वज्रपात परेछ, यसो तिमीले हामीलाई सम्झिनु पर्दैन?
त्यही त, तिम्रो जीवनमा यत्रो ठुलो वज्रपात परेछ, हामीलाई सम्झिनु पर्दैन? हामी पनि त तिम्रो आफ्नो हो। अब जेसुकै भयो अबदेखि तिमी हामीसँगै बस। अप्सरा, तिमी र म त एकदमै मिल्ने साथी पनि हो। तिमी आउँदा त हामी एकदमै खुसी छौँ। तिमी आउँदा त हाम्रो घरमा लक्ष्मी आए जस्तै भएको छ है।
हो नि, तँलाई थाहा छ तेरो पहिलेको यो ठुलो गुणले गर्दा आज म यहाँसम्म छु नि। त्यसैले त अबदेखि यहीँ बस्नुपर्छ, बुझिस्? खै त बरु तेरो घर यही हो, अब यो झोला म यहाँ राखिदिन्छु बरु। ल
हुन्छ।
ल बस्दा गर यहाँ गफ गर्दै ल।
हेर न श्रद्धा, जिन्दगीले पनि कस्तो कस्तो मोडहरू लिएर आउँदो रहेछ। सबै कुराहरू जिन्दगीमा गुमाए पनि तिमीहरू जस्तो मिल्ने साथ सहयोग गर्ने साथीहरू पाएको छु, त्यसमा एकदमै खुसी लागेको छ मलाई। यी सबै कुराका लागि म परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु।
ठिकै छ त, अहिलेसम्म जे गुमायो त्यसको लागि अब चिन्ता नल्याऊ, तिम्रो लागि हामी छँदैछौँ नि। अप्सरा, अप्सरा
अँ भन न।
सुन न, दसैँ पनि आइसक्यो होइन, यस्तो घाम लागिरहेछ, मेरो त घाममा काम गर्ने बानी छैन, यो फुलबारी गोड्नु पर्ने छ, तिमी गोड ल। कस्तो मेरो त गर्मीमा काम गर्ने बानी नै छैन, तिमी गोड ल।
हुन्छ नि त, हुन्छ।
अप्सरा, यो काम सकेपछि यसमा पानी पनि लिएर आऊ ल, भित्र चाहिरहेछ।
अनि श्रद्धा,
हजुर।
दसैँ त आयो त हौ, हाम्रो लागि सपिङ गर्ने होइन?
अँ आयो। अँ गर्नुपर्छ नि, बल्ल बल्ल आएको दसैँ नगरेर हुन्छ र?
ल ल ल, लिस्टहरू तयार गर, त्यो अप्सराको लागि पनि एक दुई जोडको लागि यसो बन्दोबस्त गर है।
ए उसलाई पर्दैन, मेरै पुरानो दुई तिन जोड छ, उसले त्यही लगाइहाल्छ।
कहाँ त्यसो भनेको हौ, उसको चित्त दुख्दैन? यो वर्ष दिनमा बल्ल बल्ल आउने चाडबाडमा त नयाँ लुगा किनिदिनु पऱ्यो नि हौ।
ए पर्दैन हौ, ऊ आखिरीमा कहीँ जानु पर्दैन, उसको आफ्नो मान्छे कोही छैन, हामी नै त हो उसको लागि, जे भने पनि हामीसँगै बस्ने हो।
पर्दैन उसको लागि, मेरै पुरानो छँदैछ नि, त्यही लाउँछ उसले।
त्यसो नभन है, त्यसो भन्नु हुँदैन। ऊ कहीँ जानु पर्दैन भन्दैमा नयाँ लुगा लाउनु हुँदैन, उसले चाहिँ किनिदिनुपर्छ।
आखिरमा मेरो पनि त नयाँ त हो, आखिरमा एकचोटि मात्र लगाएको, उसले पर्दैन, त्यही म दिइहाल्छु नि उसलाई मेरो दुईवटा जोर।
कसरी हुन्छ है, चित्त चाहिँ नदुखाउ।
दुखाउँदैन, अप्सराले हामीलाई आफ्नो मानेको छ, भइहाल्छ नि।
समयको परिवर्तन भनौँ या सुख र सम्पन्नताले बदलिएको मन।
के भयो? तपाईँ त निराश हुनुहुन्छ त।
के हुनु र बहिनी, मान्छे आफ्नो उचाइमा पुगेपछि टेकेको धरातल बिर्सिँदो रहेछ।
के भएर त्यस्तो दिदी मदन दाइकोमा?
के हुनु र बहिनी, गरिबी र दुःखले थिचेपछि आफ्नाहरू त पराई हुन्छन् भने पराई त पराई हुने भइहाल्यो नि।
आ दिदी चिन्ता नगर्नु, म छँदैछु नि। हामी दिदी बहिनी अब यही घरमा बस्नुपर्छ। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, हाम्रो लागि यो घर छँदैछ नि।